गर्दिनँ भनेर किन भन्नु? के को लागि बस्नु भयो यहाँ?
उहाँलाई डाइरेक्टरलाई बोलाउनु, डाइरेक्टरसँग कुरा बोलाउनुहोस्।
म बोलाउँछु, जानुहोस्।
बोलाउनुहोस्, बोलाइहाल्नुहोस् ल, अहिले बोलाइहाल्नुहोस् न यहाँ।
रामेछापका नवराज विक नसाको उपचार गराउन वीर अस्पताल धाएको एक महिना नाग्यो। असार 13 गते सुरुमा आएर परीक्षण गराउँदा उनको देब्रेपट्टिको मृगौलामा समस्या देखाइयो र नसाभन्दा पनि मृगौलालाई प्राथमिकतामा राखेर उपचार गर्न सुझाइयो। चिकित्सककै सल्लाह अनुसार नवराजले पटक पटक परीक्षण गराए। असार 21 गते र 24 गते पुनः आए। उनको बायाँपट्टिको मृगौला सुन्निएको भन्दै साउन 16 गते बिहान 8 बजे अपरेसन कोठामा आउन भनियो। नवराज सोही अनुसार साउन 16 गते सोमबार बिहान अस्पताल आइपुगे। उनीभन्दा पछाडि आएका केही बिरामीहरूका चिन्जानका डाक्टर त्यहाँ भएकाले उनीहरूलाई भित्र लगियो।
खासै यहाँनिर डक्टरले आफ्नो चिनेको मान्छेहरूले चाहिँ सही बोलाउने, अनि हामी त त्यो नचिने, अब कसैले नभने, कसैले नजान्ने, अब नसुनेको त होइन। तपाईँको मभन्दा अगाडि सँगै आएको मान्छेहरूले उहाँहरूले सबैलाई चाहिँ पठाइसक्नुभयो, अनि मलाई चाहिँ त्यसो गर्ने हुन्छ त?
यिनीहरू चिनेर गरेको होइन, उनीहरू जो जो गाउन चेन्ज गर्यो त्यस्तो चिनेकोलाई गरेको होइन यिनीहरू।
होइन, नभए त हामी बिहान त्यो तिन चारजना छिरेको, अब मभन्दा पछाडि आएको मान्छेले सुई।
डाक्टरले उनीहरूको चेक जाँच गरेर फर्काए, तर नवराजको पालो भने अपराह्न 4 बजेसम्म पनि आएन। एक त नसाको बिरामी लामो समय न उभिन सक्छन् न सुतेर बस्न नै सक्छन्। यस विषयमा सकि नसकी उठेर ड्युटीमा रहेकी सिस्टरसँग उनले आफ्नो पालो कतिखेर आउँछ भनेर सोधखोज पनि गरे, तर यकिन समय उनलाई दिइएन। त्यसपछि उनी यहाँ उपचार सम्भव नहुने देखेर बाहिरिए। यो त भयो आजको घटना। साउन 9 गते उक्त अस्पतालमा यस्तै गुनासो सामूहिक रूपमा बिरामीहरूले राखे। गुनासो राख्दा कार्यरत कर्मचारीले आफ्ना पिता नेपाल सरकारको सचिव भएको भन्दै धम्कीको भाषा प्रयोग गरे। हेर्नुहोस् भिडियो।
के को लागि त गर्दिनँ भनेर किन भन्नु? के को लागि बस्नु भयो यहाँ?
उहाँलाई डाइरेक्टरलाई बोलाउनु, डाइरेक्टरसँग कुरा बोलाउनुहोस्।
म बोलाउँछु, जानुहोस्।
बोलाउनुहोस्, बोलाइहाल्नुहोस् ल, अहिले बोलाइहाल्नुहोस् न यहाँ, बोलाउनुहोस्।
एचओडीलाई फोन गर्नु। होइन, बोलाउनु बोलाउनु।
डाइरेक्टरलाई बोलाउनुहोस्, उहाँसँग कुरा गरौँ न।
हामीले 2 बजे कहिले पनि ड्युटी गर्दै गर्दैनौँ।
स्वास्थ्य मन्त्रीलाई फोन गरे पनि हुन्छ, स्वास्थ्य मन्त्रीलाई फोन गरे पनि हुन्छ।
हुन्छ, तपाईँको ठुलो कुरा मन्त्री छ भनेर, मेरो पनि बाउ सचिव हुनुहुन्छ, के ठुलो कुरा?
ल गर्नुहोस्।
तपाईँको बाउ सचिव भयो भनेर तपाईँले ठुलो कुरा गर्नुभयो।
यो रेकर्ड
ल ल ल, जानु।
तपाईँले बाउ सचिव भयो यो कुरा गर्नुभयो
बाउ सचिव हुनुहुन्छ,
मेरो मन्त्री पनि सचिव, मेरो
तपाईँले?
उहाँको बाउ सचिव हुनुहुन्छ
मन्त्री पनि सचिव।
हो ल, तपाईँको मन्त्री सचिव होस् तर बाउ सचिव होस्,
रवैया देख्नु भएको छैन। उहाँको बाउ सचिव, तपाईँको बाउ सचिव हुनुहुन्छ, त्यो तपाईँको रवैया।
कस्तो ननसेन्स कुरा गर्ने के तपाईँ, कस्तो म्यानरलेस मान्छे।
तपाईँले ननसेन्स कुरा गर्दो रहेछ, बुझ्नुभयो? तपाईँको अलिकति मानवता छैन, तपाईँको बुद्धि छैन, दिमाग छैन, तपाईँले के बोल्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई?
तपाईँ त्यहाँ जानु भन्नुहोस्, बाहिर बस्नु, पानी खाँदै बस्नु।
2 बजे आउनु भनिरहेको छु कि छैन?
तपाईँले 2 बजे गर्नु,
होइन, उहाँले भने त्यही हो, उहाँको बाउ सचिव हुन्छ र हुनुहुन्छ र यो रवैया देखाउनु भएको क्या?
त्यो भनेको छैन हामीले, ल जानु।
रेकर्ड छ, रेकर्ड छ।
रेकर्ड गरिरहेको छु, सुन्नुहुन्छ?
रेकर्ड गर्नु, जेसुकै गर्नु, हामीले 2 बजे
देखाइदिउँ, बुझ्नुभयो नि?
तपाईँको नाम के हो?
यो एउटा बोलेको कुरा पनि
2 बजे आउनु प्लिज, हात जोडेर मैले बोलेको छु।
तपाईँको नाम के हो बताउनुहोस् न।
2 बजे।
छैन र बोलाउनु।
डाइरेक्टरले बोलाउनुहोस्। तपाईँको बाउ सचिव भएर चाहिँ यस्तो गर्ने? तपाईँको बाउ सचिव, म त सामान्य गोबर सोधेर हो त्यो ठाउँबाट त्यो आएको हेर्नुहोस्।
सचिव भएर होइन भाइ, म वीर हस्पिटलमा काम गर्ने डक्टर हो, म डक्टर, I'm a doctor.
तपाईँ डाक्टर जो भए के मतलब भएन, तपाईँ पेसाले डाक्टर हो।
डक्टर तपाईँ के को लागि डक्टर? जनताको सेवाको लागि होइन, नागरिकको सेवाको लागि तपाईँ डक्टर होइन?
भगवान्, यस्तो पनि मान्छे आउँछ क्या।
त्यसपछि बिरामीहरूले उनको परिचय मागे, तर कसैले पनि मेरा पिता सचिव हुन् भन्ने व्यक्तिको नाम समेत भनेनन्। यस विषयमा बुझ्न अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र बस्नेतलाई हामीले सम्पर्क गर्यौं। निकै प्रयासपछि बल्ल सम्पर्कमा आएका डाक्टर बस्नेत आफू बिरामी भएकाले बिदामा रहेको र यसबारे आफूलाई कुनै जानकारी नभएको भन्दै पन्छिए। उनले झर्किँदै अहिले म छुट्टीमा छु, मलाई केही पनि थाहा छैन, कति फोन गर्न सकेको भन्दै फोन काटे। यसरी आम सर्वसाधारणको भरोसा बन्नुपर्ने सरकारी अस्पतालमै सर्वसाधारणले तिरेको करबाट तलब भत्ता खाने कर्मचारीहरू बिरामीहरूमाथि मेरो बाउ सचिव हो भन्दै धम्की दिइरहँदा पनि हाकिम भने बिदामा बसेको जनाएर तर्किएका छन्। यस सम्बन्धमा स्वास्थ्य मन्त्रालयले तत्काल अनुसन्धान गरी बिरामीलाई स्वास्थ्य उपचार र दोषी कर्मचारीलाई कारबाही गर्नुपर्ने देखिन्छ।